नाम सबसे ऊंचा है, यीशु तेरा नाम सबसे ऊंचा है। बीमारी से, गरीबी से, श्रापों से छुड़ाता, देता, जिस नाम में है जिंदगी, यीशु है वो नाम, जिस नाम में है बंदगी, यीशु।
अनन्त जीवन चाहन्छन्, रोग, शरीरमा भएका रोग र पीडाबाट पनि छुटकारा चाहन्छन्। र बाइबलले भन्दछ, जसले परमेश्वरको पुत्रलाई विश्वास गर्दछ, त्यसले मात्रै अनन्त अनन्त जीवन पाउँदछ। हजारौँ वर्ष पहिला जे कुरा बोलिएको थियो, 2000 वर्ष पहिला येशूको पालामा पनि त्यो कुरा पुरा भएको थियो भने येशूको पालामा मात्र होइन, आज पृथ्वीमा पनि ती कुराहरू पुरा भइरहेको छ। हालेलुया। त्यस कारणले प्रियहरू, के आज तपाईँले येशू को हो भनेर बुझ्न चाहनुहुन्छ? येशू को हो भनेर बुझ्न चाहनुहुन्छ? येशूले के गर्नुभयो भनेर सुन्न चाहनुहुन्छ? येशूले के गर्दै हुनुहुन्छ भनेर देख्न चाहनुहुन्छ? येशू को हुनुहुन्छ? बाइबलले भन्छ, येशू याहवे राफा हुनुहुन्छ। येशू को हुनुहुन्छ? याहवे यिरे हुनुहुन्छ। येशू को हुनुहुन्छ? याहवे निसी हुनुहुन्छ। येशू बाटो, सत्य, जीवन हुनुहुन्छ। येशूमा जीवन छ। येशूमा मुक्ति छ। येशूमा शान्ति छ। येशूमा छुटकारा छ। येशूमा चङ्गाइ छ। हालेलुया। त्यस कारणले येशू को हुनुहुन्छ? येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। येशू को हुनुहुन्छ? चङ्गाइकर्ता हुनुहुन्छ। येशू को हुनुहुन्छ? निको पार्ने परमेश्वर हुनुहुन्छ। एउटाले अर्काको रिस गर, तर येशूले भन्नुहुन्छ, प्रेम गर। येशूले भन्नुहुन्छ, भलाइ गर। येशूले भन्नुहुन्छ, दया गर। येशूले भन्नुहुन्छ, प्रेम गर। येशूले भन्नुहुन्छ, दया गर। येशू हुनुहुन्छ। येशू बाटो हुनुहुन्छ। येशू जीवन हुनुहुन्छ। येशू सत्य हुनुहुन्छ। येशू निको पार्ने प्रभु हुनुहुन्छ। कति वर्षको प्यारालाइसिस भएको? 5 वर्ष। अहिले हिँड्न सक्नु? अहिले हात चलाउनुहोस् त। ल, बस।
हालेलुया। देखे दुनु हात उठिरले सबैको आँखीको आगोमे आज परमेश्वरको महिमा आयोले देखे।
अहिले उहाँ
दुनु हात
उठाउन ताली धन्यवाद दिनेछ।
जोरदार कला कला। हालेलुया। देखे दुनु हात उठे। हालेलुया। टेंगना केन छुपर। ले बैठ, उठ इधर कर। ले बैठ, उठ। देखे, बैठ, उठ, बैठ, उठ, बैठ, उठ। Hallelujah, hallelujah, hallelujah. परमेश्वरको महिमा हो। प्यारालाइसिस बिरामी अपने आप।
उहाँ जन्मदेखिको हिँड्न नसक्ने लङ्गडो, अहिले उहाँ उफ्रिनुहोस् त, उफ्रिनुहोस्, उफ्रिनुहोस्। कौन ताली।
हालेलुया। भाइ।
भाइ।
येशू।
येशू। येशू। आमेन। हालेलुया। वास्तवमै एकर जीवन, एकर हात इतना नहीं उठे। अखने कुन के महसूस कर कि हमर हात अखने इतने उठे के क्या के हमर पेट आर मुड़ा के दर्द बहुत कम है, असल महसूस करे। येशू। येशू प्रभु। येशू। येशू।
बा, बा, आमा, दिदी, दाइ, येशू, दाल, भात, मासु, अचार खान्छु। प्रभुलाई ताली धन्यवाद दिनेछौँ।
प्रभुलाई ताली दिएर हामी धन्यवाद दिन्छौँ।
9 गते 2068 सालमा लगनखेलको मैदानमा परमेश्वरले हामीलाई 116 जना दिदीबहिनीहरू दिनुभएको थियो।
बिनी प्र प्र सेवकाई नेपाल, विश्वास गर्नुहोस्। बी को मतलब हो विश्वास गर्नुहोस्, नि हो निको हुनुहोस्, प्र प्रशंसा गर्नुहोस् र प्र प्रचार गर्नुहोस्।
कस्तो महसुस भइरहेछ?
मलाई त धेरै राम्रो महसुस भइरहेको।
यहाँ मात्रै नभएर नेपालको 74-75 जिल्लाभरि नै के यो कार्यक्रम गर्नुपर्छ भन्ने जस्तो लाग्छ?
एकदम गर्नुपर्छ। ठाउँमा जानुपर्छ, उजाड ठाउँमा। आजको यो मानिसहरूले हामी यहाँ किन फोकस गरेको? यहाँको स्थानीय मानिसले बुझुन्, जानुन् अनि परमेश्वरलाई चिनुन्। हाम्रो काम नै त्यही हो, होइन?
घर चाहिँ मेरो नागाल्यान्ड हो। हजुर। र म एज ए मिसनरी हिसाबमा यहाँ काम गर्छु, पास्टर मिसनरी हिसाबमा।
धन्यवाद।
मेरो लाइफमा अब यो मैले फर्स्ट टाइम भनौँ, म विश्वासमा लागेको, अहिले बप्तिस्मा लिएको मात्रै मैले 40 वर्ष भयो भनौँ, मेरो अहिले 55 वर्ष। तर मैले एउटा अनुभव गरेर, फिलिङ गरेर मलाई खुसी लागेको छ। हाम्रो नेपालीहरूमा नि प्रभुले यस्तो अनुग्रह गर्नुभएको छ भक्तहरूलाई, होइन? हामी खालि धेरै हामी विदेशीलाई मात्रै ताक्ने गर्छौँ हामी धेरै जस्तै, तर हाम्रो नेपालीहरूमा नि प्रभुले चलाउनु भएको छ। तर हामी नेपालीहरू पनि यो कुरा नबुझेको रहेछ भन्ने कुरा आज मलाई यो चङ्गाइ महोत्सव देखेर चाहिँ म त्यस्तो मलाई मेरो मनमा त्यो कुरा चाहिँ लागेको छ आज विशेष गरी।